ल hello everyone, welcome to Aarush Unscripted. अहिले मसँग यो बाइक छ होइन, मेरो आफ्नो। तर अहिले म ट्रायम्फ सोरुम जाँदैछु ट्रायम्फ स्क्र्याम्बलर 400 XC लिनलाई। त्यो किन, why, how भनेर म अहिले वहाँ पुगेर भन्छु होइन। So let's go to Triumph Scrambler, sorry, let's go to Triumph showroom. कस्तो खालि मुखमा स्क्र्याम्बलर नै झुन्डिरहेछ मेरो। ओके, सो मेरो ट्रायम्फ चाहिँ कति कुदिसक्यो हेरौँ ल। मेरो ट्रायम्फ 13,652 किलोमिटर चलिसकेको छ, यानि अलमोस्ट 14,000 किलोमिटर। ओके, सो अहिले म जाँदैछु ट्रायम्फ सोरुम ट्रायम्फ स्क्र्याम्बलर 400 XC लिनलाई। अब किन के को लागि भन्दाखेरि सोध्नुहुन्छ भने त्यो म वहीँ पुगेर भन्छु होइन। सो त्यति जेलसम्म यताउतिको कुराकानी गरिहालौँ। अब के कुराकानी गरिहालौँ भनेपछि पेट्रोल फेरि बढ्यो, फेरि 219 पुग्यो पेट्रोल 202बाट। यही रेटले जाने हो भने त यो वैशाखको अन्तिमसम्म 400 पुग्छ स्योर, यही रेटमा बढ्दै जाने हो भने त। पानी पनि पर्ला पर्ला जस्तो जस्तो त छ, अब हेरौँ के हुन्छ। पानी नपरिदिए पनि हुन्थ्यो। यो मैले थाहा नपाएको कुरा, यो जुन इङ्ग्लिस यो इम्बोस्ड प्लेट नम्बर छ, यसमा चाहिँ कति लटको भनेर कसरी थाहा पाउँछ मान्छेले यो? किनकि AA 4423 लेखेको छ। अब यसमा अब जस्तै यो रातोमा त बा 93 प भन्नु चाहिँ 93 लटको भयो। अनि यो इम्बोस्टमा चाहिँ कसरी थाहा पाउने कति लटको भनेर, त्यो चाहिँ मलाई थाहा भएन कि त्यसको लागि यो बिल बुक नै हेर्नुपर्ने हो कि के हो, मलाई कुनै आइडिया चाहिँ छैन। तपाईँहरूलाई केही आइडिया छ भने यसो कमेन्ट गरिदिनु होला, म पढ्छु है। सो अहिले म छु बौद्ध महाकालमा। अब यहाँदेखि जान मलाई लगभग 10 देखि 15 मिनट जति लाग्छ। जामसाम भयो भने अलिकति एक्स्ट्रा लाग्छ, त्यो छुट्टै कुरा होइन। So let's go. अरे अनि साँच्ची धेरैजना कन्फ्युज थियो होइन, यो अब इन्डियामा पनि ट्रायम्फ 350 लन्च भयो भनेर। अब त्यही ट्रायम्फ नेपालमा आउँछ कि 400 सिसी नै कन्टिन्यू हुन्छ भनेर मलाई धेरैजनाले मेसेज गरिराख्नु भएको थियो। अब मैले साँच्ची रियली नै हो भन्नु पर्दाखेरि चाहिँ होइन, ट्रायम्फ 400 नै नेपाल मार्केट र इन्टरनेसनल मार्केटमा 400 सिसी नै कन्टिन्यू हुन्छ। त्यो इन्डिया मार्केटमा जिएसटीको कारणले गरेर मात्रै हो 350 सिसी मजबुरीमा बनाउनु परेको, किनकि अहिलेको नयाँ नियमअनुसार इन्डियामा 350 सिसीभन्दा माथिको बाइकलाई 40% जिएसटी लाग्छ। कति पर्सेन्ट? 40, 40%। त्यही भएर त्यसलाई यो 400 सिसीलाई 350मा कन्भर्ट गर्दै जान्छ सबैले। इभन बजाजको डोमिनार पनि 350 यो आइसक्यो, अनि केटिएमको एडभेन्चर पनि 350 इन्डियामा आउँछ, अनि डुक 390बाट यो 350 पनि आउँछ। त्यस्तै जति पनि 400 सिसीको बाइकहरू छ नि सबैलाई यो 350मा कन्भर्ट गरेर इन्डियामा लन्च गरिरहेछ because of that 40% GST। अनि त्यही भएर हो। अब नेपाल र इन्टरनेसनल मार्केटमा त त्यस्तो त केही पनि नियम छैन नि त, 400 सिसीभन्दा बढी भयो भने यति, ए 350 सिसीभन्दा बढी भयो भने यति लाग्छ उति लाग्छ भनेर छैन। त्यसैले गर्दा नेपालमा लन्च हुने भनेको, नेपालमा आउने भनेको 400 सिसी नै हो। अब जुन यो ट्र्याकर लन्च भएको छ 350 सिसीमा, अब त्यो ट्र्याकर आयो भने छुट्टै कुरा हो, त्यो चाहिँ 350 सिसीमै आउँछ। अब अनि त्यो एउटा के पो भन्छ नि, बोनेभिले 350 आइहाल्यो भने पनि त्यो पनि 350मा आउँछ। तर ट्रायम्फ स्क्राम्बलर र स्पिड भनेको भर्सक 400 सिसीमै आउने हो। किनकि इन्टरनेसनल मार्केटमा के हुन्छ भने नि, त्यो 3-4 बिएचपीको पनि धेरै यो भ्यालु हुन्छ क्या। किनकि अब हाम्रो जस्तो रोडहरू हुँदैन बाहिर इन्टरनेसनलमा। इन्टरनेसनलमा भनेको एकदम चिल्लो चिक्ना रोडहरू हुन्छ, त्यहाँनिर मान्छेले भगाउँछ। अनि त्यो 3-4 बिएचपी पनि कम बिएचपी पनि फिल हुन्छ क्या बाहिर इन्टरनेसनल मार्केटमा, जुन हामीलाई यहाँ फिल हुँदैन सिटीमा। अनि त्यही भएर यहाँ जामसाम भइरहेछ। कहाँदेखि कहाँ मैले लगिदिएँ। अनि त्यही पनि त्यो 350 सिसीको इन्जिन गर्दा पनि 80% मात्रै जिएसटी लाग्दाखेरि पनि प्राइस भनेको धेरै घटेको छैन यार, 7,000 10,000 मात्रै घटिरहेछ। डाइरेक्ट 40,000 50,000 घट्ने भएको भए पो फाइदा पनि। तर केही छैन, नेपालको मान्छेहरू ढुक्क हुनु, नेपालमा 400 सिसी नै कन्टिन्यू हुन्छ। अब इनकेस अब यिनीहरूको नि दिमाग सिमाग फिर्यो भने त फेरि 350 सिसी नै ल्याइदिइहाल्यो भने त फेरि झन् दिकदार हुन्छ, टाउको दुख्छ। किन भनौँ, किनकि 350 सिसीमा इमोबिलाइजर नै छैन क्या, जुनसुकै डुप्लिकेट चाबीले नै खोल्छ फेरि। अब त्यो इमोबिलाइजर चाहिँ किन हटाएको त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। अब मैले रिसर्च गरे अनुसार 350 सिसीमा जुन अहिले जुन हाम्रोमा इमोबिलाइजर छ त्यो 350 सिसीको नयाँ ट्रायम्फमा हटाएको छ भनिरहेछ। त्यो मैले यसो भिडियो सिडियो रिसर्च गरे अनुसार स्टलिङ इस्यु धेरै आएर हटाइदिएको अरे। अब स्टलिङ इस्यु नआओस् भनेर हटाइदिएको। अब त्यो is it true or not, अब त्यो ट्रायम्फहरूले नै जानोस्। कस्तो आजकलको मौसम नै थाहा छैन क्या, घरि घाम लागिदिन्छ, घरि पानी पर्ला जस्तो हुन्छ, घरि के हुन्छ, घरि हावा चलिदिन्छ, घरि ठप्प हुन्छ, के हो के हो बुझ्नै सकेको छैन। अब न्यु इयर पनि आइरहेछ, राइड प्लान गरौँ भनेको यस्तो हालत छ। अब no ride this year, this new year. अब यो हेरौँ, यहाँ अघिसम्म त पानी पर्ला जस्तो भइरहेको थियो, यहाँ घाम लागिरहेछ। वाह भाइ वाह, वाह भाइ वाह, नेचर। त्यही भन्छ नि, नेचर is unpredictable. बोल्दा बोल्दै ट्रायम्फको सोरुम आइपुग्यौँ नक्साल। So yeah, finally we are here guys. कति दिनपछि आइपुग्यौँ यहाँ। यो टेस्ट राइडको बाइक हो, एक्सीको ब्ल्याक कलर यहाँदेखि देखिरहेको छु। के छ के छ, ठिक छ, तपाईँ के छ? खै अनुज दाइ, मनाङ जाने होइन तपाईँ पनि? एक्सी त यहाँ माथि पो राखेको रहेछ त, येल्लो कलरमा। तल चाहिँ छैन, यहाँ माथि चाहिँ छ। सेक्सी लेडी होप। के छ अनुज दाइ खबर? ल डकुमेन्टेसनहरू खत्तम भयो, अब निस्किन आँटेको म। ल ओके, ल अनुज दाइ गो, ल thank you, ल बाई बाई। ल सो डकुमेन्टेसनहरू सब खत्तम हो, अब निस्किन। ल, म गएको, ल भन्छ। ल बाई बाई, निस्केको। ए सरी, यो त होइन त, अहिले त यो पो हो त। Triumph Scrambler 400 XC। So presenting you the Triumph Scrambler 400 XC. सबै सेम त सेम नै छ। ओके, एक्सचेन्ज हान्नेको, एक्सचेन्ज हान्नेको। ल ल। So now I have 400 XC. Okay, hello guys. अब उफ, के साह्रो लाइन हो। त्यसो भए यहाँनिर नभर, यहाँ लास्टै लाइन छ। भराउने भनेको अगाडि म जहाँ जहिले भराउँछु त्यहीँ। ए, यहाँ त बन्द रहेछ नि त, अहिलेसम्म खुलेकै रहेन रहेछ, त्यही भएर लाइन टन्न। ल guys, I have Triumph Scrambler 400 XC आइसकेको छ। अब भोलि यसको मजाले इन डिटेल्स रिभ्यू बनाउँछु। अहिलेलाई चाहिँ यति नै हेरिराखौँ। जाने मन जाने मन जाने मन जाने जा तू कहाँ। ल, यसमा एडजस्टेबल लिभर आउँछ, एडजस्टेबल क्लच लिभर र एडजस्टेबल ब्रेक लिभर। अनि the colour चुम्मेश्वरी कलर छ यार। अब के साह्रो भिड हौ आजको दिन। आज फ्राइडे हो, हाफ डेमा भिड हुनुपर्ने, यहाँ चाहिँ कसरी भिड भएछ त। कस्तो दिन पनि कस्तो आउँछ है। पहिला यो मैले ट्रायम्फ बाइक किन्नुभन्दा अगाडिसम्म मलाई कतिले चिन्दैन थियो। ट्रायम्फ बाइक किनेदेखि मैले कन्टेन्ट बनाउन थालेदेखि धेरैजनाले चिन्न थालेको छ है। अहिले त मलाई बाइक नै आइसक्यो। जाने मन जाने मन जाने मन जाने मन जा तु कहाँ। सो अब यो बाइकको डिटेल रिभ्यू त म भोलि नै बनाउँछु, अहिले बनाउँदिनँ। त्यसैले अहिलेलाई यत्तिकै इन्जोय गर्नु होला। त्यो कस्तो फिलिङ आइरहेछ भने नि, जुन मैले ट्रायम्फ स्क्राम्बलर 400 X किन्दाखेरि जुन फिलिङ थियो नि नयाँ बाइकको, कति खुसी कति एक्साइटेड थिएँ, त्यस्तै फिलिङ्स आइरहेछ क्या। अनि र एउटा कुरा अपोजिट के भएको छ भने, मैले सुरुमा किन्दाखेरि किनकि फर्स्ट बाइक थियो मेरो, अनि त्यही भएर चलाउन अलिअलि डर लागिरहेको थियो फर्स्ट बाइक भएर। तर यो अहिले चाहिँ कस्तो कम्फर्टेबल लागिरहेछ क्या, इजी लागिरहेछ क्या बाइक चलाउन। अहिले म त्यही सोध्छु, 10 महिना अगाडिको आरुष कति डराएर चलाउँथेँ आफ्नो फर्स्ट बाइक, नयाँ बाइक। अहिले त्यही आरुष कति कम्फर्टेबली चलाइरहेछ क्या। कति कम्फर्टेबली चलाइरहेछु म अहिले, कति विथ एन्ड is हुन्छ नि।
सो अहिले सेतो पुल आइसक्यो, व्हाइट ब्रिज भन्छ जसलाई। कति तल रहेछ यो त। बाटो बन्द छ त भन्छ, अगाडि के चाहिँ भएको रहेछ। मैं और तू मैं और तू। बाटो त्यहाँ बन्द छ, अब यो बाटोबाट जानु पर्ला। तर यो बाटो कहाँ जान्छ I really don't know. यिनीहरूकै पछि पछि जाँदैछु म, कहाँ जान्छ कहाँ निस्किन्छ I really don't know. अरे RCB fan, I am also RCB fan. आज आरसिबीको म्याच पनि छ। ओके हेरौँ कति कम्फर्टेबल भइसक्यो, कति इजी छ यो बाइकलाई म्यानुभर गर्न। त स्टार्टिङमा मात्रै हो कि अलिअलि प्रब्लम आउने हो। ए जुन बाटो सिधै आउन सक्थ्यो त्यो बाटो अहिले हामीले यति घुमेर आउनु पर्यो। ल कङ्ग्रेचुलेसन। कति एजाइल तरिकाले अहिले म घुमाइदिन्छु क्या। पहिला पहिला कस्तो डराउँथेँ म टर्निङमा। त्यही हो क्या, everything will take time to get use to it भन्छ नि। भन्छ नि मान्छेले, म यो बाइक चलाउन सक्दिनँ, यो भारी छ, यो अग्लो छ भन्छ नि। हो त्यसैमा हजुर गल्ती हुनुहुन्छ क्या। मान्छेले गर्न नसक्ने के छ? मान्छेले उहाँ स्पेससिप बनाइसक्यो, उहाँ स्पेसमा जानलाई। सबै कुरा दिमागको हो क्या, आफूले सक्छु भनेर थालेपछि सकिन्छ। सुरुमा अलिअलि प्रब्लम हुन्छ, अलिअलि यो डिफिकल्टिज आउँछ, तर त्यसैलाई त ओभरकम गर्ने हो नि त लाडले। अरे ओ लाडले, यो के बनाएको यत्रो ठुलो होटल बनाएको कि ब्याङ्क्वेट बनाएको के बनाएको? गाइज कमेन्ट गरेर भनौँ त अनामनगरवासीहरू, यत्रो ठुलो बनाएको छ यार। दिखला दो के दिल में तू भी रूप। ल guys, welcome to Baneshwar, welcome to Sansad Bhawan, ex सांसद भवन भनौँ नि, किनकि अहिले सांसद भवनलाई उता यो सिंहदरबारभित्र सारिसकेको छ। के पहिला यो आफ्नो थिएन सांसद भवन, रेन्टमा थियो अरे पहिला, अहिले आफ्नो बनाइसकेको छ र स्टिल यो अन्डर कन्स्ट्रक्सनमै छ कतिपय कामहरू, तर त्यही पनि त्यहाँ त्यो मिटिङहरूको लागि पुग्ने जति भइसकेको छ। त्यही भएर अब रेन्ट तिर्नु परेन, 100 करोड कि कति करोड त अब यत्तिकै बच्यो नि त, रेन्ट तिर्नु परेन भने त। माका लाडले म्याउ गोप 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 गोप, मैं आ जाऊँ क्या अपनी पे, मैं आ जाऊँ क्या अपनी पे। केही बोल्ने नभएर मैले मिम भन्दैन। माका लाडले म्याउ।
आमा, त्यहाँ पनि खुलेको छ यार, गइहाल्नु पर्यो त्यहाँ पनि फेरि। आमा, 14 second, 12 second, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, या पार भयो, पार भयो, पार भयो, पार भयो, पार भयो। न त अनि त्यहाँ पनि कति मिनट बस्नु पर्थ्यो फेरि। कस्तो कस्तो मेरो बेलामा आउँदाखेरि चाहिँ सिग्नल नै बिग्रिदिएर के गर अब, सबजना सिग्नल बिग्रिए चाहिँ सबजना कोचाम कोच भयो ल। यताको खोल्नु पर्ने ठाउँमा बिग्रेर अब यताको जानतिर छ, के भन्नु अब। सबले हेरिरहेछ बाइकहरू। यो सबै मोटरसाइकलको बिचमा मेरो बाइक चाहिँ कस्तो पप गरेको यो बाइक, सबको कालो सेतो कुन कुन कलरको छ, तर यो बाइक चाहिँ लास्टै पप गरिरहेछ क्या अरू सब बाइकहरूको बिचमा। फाइनली खुल्यो गाइस, कति मिनट बस्नु पर्यो यार। आहा, आज स्काई पनि कस्तो मजाको खुलेको छ। ल गाइस, अब रुम आयो, अब अहिलेलाई यहीँ छोडिदिउँ। सो भिडियोलाई पनि अहिले यहीँ टुङ्गा, भोलिपल्ट मजाले राइड गरेर यसको इनडेप्थ रिभ्यू भिडियो बनाउँछु, यसको प्रोज एन्ड कन्स। त्यसको लागि do subscribe अनि वेट गर्नु होला रिभ्यू भिडियोको लागि। Till then travel more, explore more अनि टाटा।